त? ए छोरा बनेको कता कता दुखो के भनेको भन त? हजुर। भरे यत्रो मेरो कोलम गरौँ मान्छे यहाँ रेकर्डेड भएको रहन्छ भने खाँदै साथीहरूले त
खाँदै बस्छ यो यस्तो जिउ छोड्छ कि। Hello everyone, welcome back to my YouTube channel. साथीहरू, आजको नयाँ भ्लगमा, आजको नयाँ डेमा सम्पूर्ण मेरो भिडियो एकदम धेरै धेरै स्वागत छ होइन। अनि साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको। साथीहरू, म पनि यहाँ सन्चै छु, तर मेरो छोरा अलिकति बिगारेको दाँत निस्केको कारणले हो कि के कारणले पनि रातभरि छादेर र पनि हेर्नु साथीहरू, बिगार त यस्तो गर्दैन, यस्तो गर्दैन। अब साथीहरू होइन, म चाहिँ यसलाई अब मेडिकल लानु पऱ्यो। भमिट पनि आइरहेको थियो, त्यो खोकी पनि हल्का लागिरहेको थियो। अब यसलाई म मेडिकलमा लान्छु, के भएको हो, दाँतको कारणले भएको हो कि आफ्नो कारणले के भएको हो त्यो विषयमा। या फेरि बिगार कति गर्छ, तिमी यस्तो नगर न छोरो, यो ग्याससँग खेल्नु हुँदैन त। लु हिँड तिमी यहाँबाट, यहाँ कपाल कोर्ने। ल म चाहिँ यसो कपाल कोरिदिन्छु। अनि म यसलाई लान्छु कता भन्दाखेरि मेडिकलमा। अनि मेडिकलमा लान्छु बाबुलाई। ए ल तारा गर्दै एकपल्ट तारा तारा बाजी ल मामा आए गोरा मैजु आइन डोली पापाले इन। कस्तो लट्टा पर्ने क्या यसो कपालमा, पापाले इन सोली। मेरो छोराले हिजो रातभरि छादेको नि। हिजो साथीहरू साँच्ची भन्नुपर्दा म त यस्तो टेन्सनले म त राति 11 12 1 बजिरहेको थियो होला। कस्तो रुको नि म त, यस्तो लाला भएन यार यो त। छाँदा यसलाई सबै कुरा यो हुन्छ, छाँदै बस्छ यो यस्तो जिउ छोड्छ कि नानी त यति साह्रो जिउ छोड्दिन ठिकै, यो त जिउ पुरा लालाक लुलुक भइदिन्छ। अनि डरले त साथीहरू के गर्नु, एक्लै छु है। अनि एकपल्ट यहाँ हेर्दा साथीहरू नाच्छ होला, नाचिदिन्छ। म जे पाएँ त्यही गीत गाएर पनि नाचिदिन्छ। ल तारा नाचेन त फेरि। ल तारा बाजिलो तारा तारा आयो। अब यसलाई म हस्पिटल लिएर जान्छु साथीहरू। एकदमै यो चकचक गरेर त भागो पो त। अनि साथीहरू, मेरो छोरा चाहिँ यस्तो चकचक गर्दैन भने चकचक पनि ल्याएर कति गरेको यार चकचक पनि। हेर्नु न साथीहरू, चकचक हेर्नु यसको यहाँ। यो चकचक गर्नुहुन्छ त भन्नु त साथीहरू। अब म यसलाई लिएर जान्छु साथीहरू मेडिकलमा होइन, त्यहाँनिर लाने। अनि त्यहाँबाट भएन भने चाहिँ अनि हस्पिटल लानुपर्छ।
त्यसो हिँड्ने यसरी यता हेर्दै रोड क्रस गरौँ। त्यहाँ नजिकै छ क्या ठाउँ चाहिँ, नजिक त नजिकै छ। अब हेरौँ ल, अब हामी जाने। यहाँ हेर्दै, यहाँ हेर्दै, हाई गर्दै, हाई गर्दै, हाई गर्दै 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 हाई गर्दै। यसलाई राति के छाद्यो, अनि त्यो दाँतको कारणले के को, अनि खोकी पनि लाग्यो त, खोकीको दबाई दिन्न, खोक्दा खोक्दै छादेको थियो क्या यसलाई। हिजो नुहाइदिएको थियो क्या मैले नारायण चाहिँ, अनि नुहाइदिएको भएर चाहिँ हेलो भन्दै यता क्यामेरामा हेरेर हेलो हेलो भन्दै। यो 20 महिना 4 कति हो? भरे यत्रो मेरो प्रब्लम गरौँ मान्छे यहाँ रेकर्डेड भएको रहन्छ भने। सो हामी चाहिँ दबाई किनेर पनि घर लाग्यौँ होइन। अब हामी घरमा जान्छौँ, अनि त्यसपछि बाबुले दबाई खुवाउँछ, दबाईले कतिको काम गर्छ हेरौँ। यहाँ बाबु चाहिँ मलाई हेर्दै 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 फेरि बाटोमा पनि यताउता हेरिरहेको छ भने। पख होला, रोड क्रस गर्नुपर्छ, रोड क्रस गर्नुपर्छ। हामी गाडी हेर्नु पऱ्यो नि त होइन, गाडी हेर्दै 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 हिँड्नुपर्छ। सो अब हामी बाहिरबाट चाहिँ घर आइसक्यौँ दबाई किनेर। अँध्यारोमा चटक गरेर के भन्नु साथीहरू। हेलो गरिदियो, हाई गरिदियो, हाई। ल साथीहरूलाई हेलो गरिदियो, हेलो। ल साथीहरूलाई हेलो गरिदियो, हेलो हेलो गरिदियो, हेलो। ल हेलो। ल आकाशैमा तिन तारा तिनतिर हे मतिर सानो भयो साथीहरू, है सानो भयो साथीहरू। म चाहिँ होइन दबाई पनि लिएर आएँ मैले यहीँ मेडिकलबाट, दबाई पनि लिएर आएँ। अनि त्यसपछि अब म यसलाई खानासाना खुवाउँछु, अनि दबाई पनि खुवाउँछु। यो दबाईले काम गर्छ गर्दैन I don't know, गरेन भने चाहिँ अब मेडिकल लाने साथीहरू, सिधै हस्पिटल लाने छोरालाई होइन। ए सानो भयो यार म त। मेरो छोरो साथीहरू यति बिरामी हुँदैन, यति दुःख दिँदैन यसले, के गर्नु, बिरामी भएर दिमागै खराब भइसक्यो। आया मेरो किन होला बरा। छोरा लु नाचिदेऊ। यहाँ हेर्नु साथीहरू, मेरो छोराले चकचक चाहिँ यति साह्रो गर्छ कि के गर्नु, कुरै नगर्नु। कहाँ बसिरहेछ भन्दाखेरि बेल्लेमा बसेर ग्यासको त उयो चलाएर सिटी फाल्दैछ। लु ल नाचिदेऊ। आकाशैमा तिन तारा तिनतिर छैन माया नहेर मतिर। यो बाबुको दबाई हो, यो मेरो छोराको दबाई हो। यहाँ हेर्नु साथीहरू, मेरो छोराको भान्सा, यो उसको ग्यास, यो ग्यास भयो, ग्यास बाल्ने लाइटर, यो पुन्यु, यो कराई, यो भाँडो होला, यो थाल, यहाँ प्याजी तरकारी, अनि यहाँ पनि लिएर राख्छ यसरी ओछ्यानमा, अनि ओछ्यानमा भात पकाइदिन्छ मेरो छोराले। यो के हो? के हो त्यो? के हो त? हेर त यो के हो, हेर त यो के हो, हेर त त्यो के हो, हेर त, छुवा त त्यसलाई, छुवा त, के रहेछ त्यो? के हो? आयो, कालो चिज त मेरो छोरा देख्नु त साथीहरू डराउँछ। मेरो छोरा यो कालो भन्ने चिज छ नि यस्तो, यो कालो भन्ने उसलाई मनै पर्दैन होइन। अनि यो तार उसले खेलाएको होइन, डराएर डराएर कस्तो फ्यालेको भनेको, उसलाई कालो भनेपछि केही मनै पर्दैन क्या। के लागेको छ? के भयो, के भयो? खोइ खोइ खोइ, ओ my God, के लाग्यो यो? साथीहरू दुध भात लागेको छ कि यहाँ नि, यहाँ देखाउन आएको। म त गर्दिनँ केही पनि, म त पुस्दिनँ त्यसलाई, घिन लागेको त हेर्नु न, म त पुस्दिनँ, म त पुस्दिनँ, म त पुस्दिनँ। यसले पुसा, यो कपालले पुसा, हेर्नु है साथीहरू पुसेको हो त, कपालले पुसा, घिन लाग्यो? यता फर्क, खोइ हेरौँ त, गयो, देखाउ त, देखाउ त, गयो, देखाउ त, गयो, गएकै छैन भने त हेर्दैछ अझै, गएन। पुसा पुसा, मजाले पुसा, मजाले मजाले पुसा। अब त टेबलमा लगेर राख त, यो कपाल टेबलमा लगेर राख, जाऊ टेबलमा लगेर राख। यो कहाँ छ टेबल? बुझेन। अयो साथीहरू, मेरो छोराले हरेक हरेक गर्छ। ए आजको फुल भिडियो चाहिँ मेरो छोराको दिनभरिको काम है त साथीहरू। मेरो छोरालाई के गर्छ त दिनभरि यस्तै हो साथीहरू, एकछिन चकचक। विश्व तिमी आऊ, तिमी आऊ भनेको। विश्व यत्रो रातभरि बिरामी भएर पनि साथीहरू हेर्नु न चकचक गर्नु त छोड्दै छोड्दैन। राइस कुकरमा खाना छ, पोखाउने भयो। यता give me your hand, give me your hand. देखे देखे देखे। मम्मी भन त, मम्मी भन त, फेरि भन त, मम्मू भन त, मम्मू भन न। खोइ त भनेको, अलिक साह्रो भन न, मम्मू भन। नानी खोइ नानी? हजुर। मेरो छोराले मलाई मम्मी भन्दा म कति गदगद हुन्छु साथीहरू खुसीले। कुकु कुकु बाबु हजुर भन्नुपर्छ। ए छोरा हजुर हजुर भन्नुपर्छ। ए छोरा सन्चै छौ? ए।
छोरा कहाँ छौ हौ? ए मेरो कालु खोइ हजुर भनेको। ए मेरो कालु। साथीहरू हेर्नु लुक्दै खेल्दै भयो। कुकु आ बाबु खै बाबु। अब साथीहरू म मेरो छोरालाई चाहिँ दबाई खुवाउँछु होइन। यो दबाई खान नै कस्तो मान्दैन क्या, यो मैले अघि पखालिसकेर राखिसकेको, अघि ल्याउने बित्तिकै। ल ल मेरो छोरा चाहिँ दबाई खान्छ है त, घोल्नुपर्छ त सुरुमा त। अब यहाँ दबाई खाने, बाबु दबाई खान्छ, बाबु दबाई खान्छ। ल यो बोक, यो बोक, यो बोक, यो पनि बोक। ए होइन यो चाहिँ बोक त, पखाए पखाए। अब बाबुले यहाँनिर 5 ml भनेको छ डक्टरले, 5 ml। अब यो बाबु विश्वले खान्छ है दबाई, मेरो छोराले दबाई खान्छ है साथीहरू। ले खाइदेऊ। खायो फर्स्ट टाइम साथीहरू, फर्स्ट टाइम खायो। यसले पनि थाहा पाएछ क्या क्यामेरा छ भन्ने कुरो। दबाई त खायो त। निको हुनु मन छ, निको हुनु मन छ बाबुलाई। लु अझै खाने, ए कहाँ यहाँ हाल्ने त, अझै खाने। हेर्ने एकपल्ट चेक गरौँ के गर्दो रहेछ। भर्खर अझै खाने लु बाबु। साथीहरू आज राति कस्तो भयो भन्दाखेरि नि यति धेरै बिरामी भएको यो त होइन, छादेको के राति 1 बजे 2 बजीसम्म निन्द्रा लाग्दैन के मलाई, खै किन हो। मैले अस्तिको भिडियोमा पनि भनेको छु, मलाई नै थाहा छैन मलाई निन्द्रा किन लाग्दैन भन्ने कुरो होइन। अनि म चाहिँ मोबाइल हेर्दै अब भिडियोहरू एडिटिङहरू म फेरि राति बसेँ भनेर म मोबाइल हेरेर बस्ने, मोबाइल मतलब त्यो क्या युट्युब भिडियोहरू फिल्महरू हेरेर बस्ने चाहिँ होइन साथीहरू, म काम गरेर बसेको हुन्छु होइन। मेरो काम भनेको चाहिँ भिडियोलाई रातभरि, अब म रातभरि एडिट गर्छु भिडियोहरूलाई, अनि म भोलिपल्ट चाहिँ पब्लिस गर्छु क्या। अनि त्यसपछि अनि भिडियोहरू फिल्टर गरेर अनि भिडियोहरू एडिट गरेर बसिरहेको थिएँ है। छादेँ क्या साथीहरू, यसले त छाद्यो। अनि छादिसकेपछि त छादे मात्र हुन्छ नि साथीहरू, यस्तो लालाक लुलुक भएर आलास तालासै हुन्छ क्या, यसको त बानी भयो त्यस्तो छ क्या। म त यस्तो डर लागेन। अनि म त नानी नानी भनेर बोलाएँ छोरी चाहिँलाई। अनि छोरी अनि फेरि उठ्न बिचरा त्यसको पनि उठ्न सक्दिनँ क्या त्यो एकैपल्टमा। अनि मैले त्यसलाई प्याट यस्तो घुँडामा चाहिँ छोरी उठ भनेर अनि उठाएँ। अनि उठी त्यो पनि बिचरा के भयो भनेर, त्यसरी त मम्मीले कहिले पनि बोलाइसिन नदियो भनेर उठ्यो। अनि त्यसपछि अनि नानीले अनि तातो पानीहरू तताएँ। अनि बाबुलाई चाहिँ म यस्तो यस्तो गरेर पक्रिरहेको थिएँ। फेरि मेरो बाबु कस्तो जिउ छोडिन्छ क्या, हुन्छ क्या साथीहरू, छादो होइन। अनि ऊ गाह्रो भयो यसलाई। अनि त्यसपछि अनि पानीहरू नुन पानी खायो। अनि हाम्रो माइला जेठाजु चाहिँ यहीँ त नजिकै बस्नुहुन्छ नि त। अनि मैले उहाँलाई चाहिँ नानी फोन गर, नगर न छोरो, नानी फोन गर, ठुलो बाबालाई फोन गर्दा भनेर फोन गर्न लाग्यो, उहाँको फेरि मोबाइल अफ रहेछ है। अब म त झन् टेन्सन भयो, कसलाई फोन गर्ने कसलाई नगर्ने, दिमागले नै उड्यो। अनि त्यसपछि अनि बाबुलाई अनि पानी खुवाएँ, यो गरेँ। अनि 1 घन्टा पछि चाहिँ अलिकति ठिक भयो के, ठिक भयो। अनि त्यसपछि अनि म त रातभरि आज सुतेकै छुइनँ साथीहरू, अनुहार देख्न सक्नुहुन्छ। के भनेको साथीहरू यसले, साथी लु यसलाई यहाँनिर मोबाइल मैले स्ट्यान्डमा राखेको छु होइन, त्यही मोबाइल मैले स्ट्यान्डमा राखेको छु होइन, त्यही मोबाइल लानलाई। अब साथीहरू यसलाई खाना पनि खायो, दबाई पनि खायो। अब म नानीलाई अलिकति तरकारी बनाएर टिफिन खानु लगिदिनु पर्नेछ। अनि आमा छोरा हामी टक्कै टिफिन खान लाग्छौँ। मैले चाहिँ साथीहरू यहाँ नानीलाई यहाँ भात हालेँ, नगर न छोरो नगर न। यहाँ मैले भात हालेँ अनि यहाँ दाल हालेँ। अब यहाँनिर पाक्दैछ आलु, अनि आलुको भुजुरी, अनि टिफिनमा स्कुलमा लगिदिन्छु म अब नानीलाई। यो चाहिँ लागेँ नानीलाई स्कुलमा खाजा पुऱ्याउनलाई। म चाहिँ अब लागेँ नानीलाई स्कुलमा खाजा पुऱ्याउनलाई। यता फर्किदियो सानो, यता फर्किदियो। हामी चाहिँ आमा छोरा लाग्यौँ नानीको स्कुलमा होइन। यहाँ बाटोमा साथीहरू है, यस्तो छोरा बोकेर हिँड्नु चाहिँ लास्टै गाह्रो हुन्छ।
म चाहिँ यहाँ गल्लीमा पनि आइपुगेँ होइन। यहाँ पहिला हामी यतै बस्थ्यौँ नि त, अनि यहाँको चिनेको आन्टीहरूले चाहिँ मलाई के भन्नुहुन्छ होला घरिघरि त कस्तो नो प्रब्लम साथीहरू, आफ्नो काम गर्न पनि के को होइन। ल अब अझै कति छ हेर्दा छैन र नि मलाई चाहिँ बाबु बोकेर हिँड्न त लास्टै गाह्रो हुन्छ साथीहरू, लास्टै गाह्रो हुन्छ साँच्ची भने। साथीहरू मलाई यो बाटो हिँड्न पनि झ्याउ लाग्छ, किन थाहा छ? यो बाटो कति क्रस भइसकेपछि मेरो सानो मम्मी र सानो बुवाहरू पहिला बस्नुभएको ठाउँमा आउँथ्यो, अनि मेरो सानो बुवा र सानो मम्मी चाहिँ यहाँबाट सिफ्ट भइसक्नु भयो नि त। अनि यो बाटो हिँड्दाखेरि चाहिँ मलाई मेरो सानो मम्मीको र सानो बुवाको याद आउँछ। अनि यो बाटो त घरिघरि त हिँड्न पनि मन लाग्दैन, याद आउँछ क्या, किनकि एउटै घरमा 10 वर्ष बस्नुभयो, अनि उहाँहरू अहिले आफ्नै घर बनाएर आफ्नै घरमा सर्नुभयो, अनि फेरि अहिले अमेरिका हुनुहुन्छ क्या, अनि नेपालमा हुनुहुन्न। अनि त्यही भएर यो बाटो आउँदाखेरि चाहिँ सानो मम्मीहरूको याद आउँछ मलाई त साँच्ची भन्नुपर्दा। ए सानो सानो भयो छोरो, मेरो छोरो के गर्दैछ? छोरो छोरो के गर्दैछ? कहाँ हिँडेको हामी भनिदेऊ त, यहाँ देखेको सक्छैन क्यामेरा। हामी कहाँ हिँडेको भनिदेऊ त, कहाँ हिँडेको हामी? नानीलाई खाजा पुऱ्याउनु हो, नानीलाई खाजा पुऱ्याउनु हो। फाइनली साथीहरू मेरो नानीको स्कुल पनि आइपुग्न लाग्यो। यो स्कुलको एरिया हो। अब स्कुलमा म टक्क खाजा दिन्छु अनि त्यसपछि आइहाल्छु। दाइ नानीलाई दिनु न, कृष्णलाई।
कृष्ण होइन?
हजुर हजुर अँ ल
कृष्ण। के गरेको यो?
भिडियो गरेको दाइको।
भिडियो गरेर।
ल अब मैले नानीलाई स्कुलमा खाजा छोडेर आइसकेँ। यता हेरिदेऊ, यता हेरिदेऊ। अब हामी घरतर्फ प्रस्थान गर्दैछौँ। म त अहिले हाँस उठिरहेको छ क्या, के गरेको यो भन्ने, यो के गरेको भनेर भन्नुहुन्छ। अनि मैले भिडियो गरेको, ल भिडियो लैजाऊ अरे। अनि हेलो म चाहिँ यहाँ आइसकेँ रुममा। अब म रुममा पनि आइसकेँ साथीहरू। अब यसले खाइ पनि सकेको छ होइन। अब यसलाई चाहिँ म सुताउनु कोसिस गर्छु, हेरौँ सुत्छ कि सुत्दैन। I hope सुतोस् होइन। को भनेको? कता कता दुखो? के भनेको भन त? हजुर हजुर लु। अब यो सुत्नलाई रेडी भएको साथीहरू, यहाँ आफै आएर सुतेछ मेरो छोरो। लु अब सुत्ने सुत्ने, मम्मु आयो मम्मु आयो। हजुर हजुर दिने म बखेर मामा, म पनि यहाँ सुत्नु परेन त। हजुर अँ ल आए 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 ल ल। हजुर हो र हजुर। यहाँ हेर्नु न साथीहरू, आफै सुतेर आफै बुबु खानु ठिक परेको। अँ पक्का पक्का ल। साथीहरू यो मान्छे चिन्नुहुन्छ? यो मान्छे उठ्ने बित्तिकै चकचक गर्नु थालेको ल हेर, यहाँ उठ्नु पाएको छैन चकचक गरिदिने। ए उठ्नु पाएको छैन चकचक गर्छ, उठ्ने बित्तिकै चकचक गर्नु थाल्छ भनेको यो त कस्तो खालको मान्छे रहेछ यार यो। ए लु हेर फेरि थालेको। आके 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 आयो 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 लु हेर फेरि भागेको। मेरो छोरी पनि स्कुलबाट आयो, त्यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यी चिया खाँदैछ स्कुलबाट। छोरी त फर्केर हाई भनिदेऊ, दिदीको छेउमा भाइ बसेको छ। छोरी त हाई भनिदेऊ, हाई भनिदेऊ, ऊ हाई भनिदेऊ बाबु, हाई भनिदेऊ। अँ साथीहरू, अरू पनि धेरै धेरै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि चाहिँ मेरो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। हाम्रो भिडियो कस्तो लाग्छ होइन, प्रतिक्रिया पनि दिनु होला साथीहरू। तपाईँहरूको एउटा लाइकले, तपाईँहरूको एउटा सब्सक्राइबले चाहिँ मलाई मोटिभेसन मिल्छ। यति भन्दै आजको लागि बिदा भयो साथीहरू। Bye bye, take care.